माथि गणेश लगा।
काम गरेर यस्तो गर्ने।
है नरौ
अनि कुकम्यानलाई तिमीले भेषा
बरै नरुनु है। Hello everyone, good morning everyone, Jai everyone, welcome back to new vlog. आज चाहिँ हाम्रोतिर दशैं लाग्दैछ, हाम्रो माइततिर हिजै भइसक्यो अनि यता चाहिँ आज बाँकी छ। सो आज केही स्पेसल लिएर आउँदैछु, स्पेसल धेरै दिनपछि स्पेसल भ्लग लिएर आउँदैछु। र मैले हिजो भेटाएँ, आज खानु मिल्दैन, आज त मासु भात खाने हो। अनि यहाँ चाहिँ चिया पकाउँदैछु। अब एकछिनमा यो ग्यासहरू सफा गर्छु, यो सफा गर्छु। बहिनीले चाहिँ के भन्नु छ अरे, ल सुन्नुहोस् है।
यसमा जिब्रोमा घाउ भएको छ, उपचार के हुन्छ यसो सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। मैले मासु खाने नै हराउँछ जस्तो लाग्छ।
दशैंमा आज त्यही नै, आज दशैंमा कसरी हुन्छ 1-2 रुपियाँ सहयोग गर्नु होला।
Please help me.
Help me guys, help me guys भन्दैछन्। अनि 1-2 रुपियाँ, 1-2 रुपियाँ पैसा कति सक्नुहुन्छ त्यति। केही भन न माइलालाई, आज दशैंको दिन माइलाले हेर्नुहुन्छ स्योर हो, ल भन।
के
ओए मैले चिया बसालेको थिएँ हो र। हेलो छोरी, हेलो गर, हाई गर, यस्तो गर न, हेर, ओइ ओइ हाई पक। हजुर तटाइदिने रे, मैले चिया बनाउँदै थिएँ, अब तताउँछु। चिया खाने हो? हाई ओ बैना,
आज मात्र यो बिहान बिहानको रुटिन दाइको कामको आज मात्रै हो, आज मात्रै हो।
फर्स्ट टाइम है, फर्स्ट टाइम गाइस।
अरे भोलि पनि त्यसै
हजुर।
अब त अब हामीले भ्लग बनाउने नै छ रे, हामीले भ्लग बनाउने हो कि होइन? बनाउने हो भन, हेलो भन, हेलो गाइज भन। बाबाले काम गर्नु भएको छैन भन, बाबाले काम गर्नु भएको छ भन। अँ भन, एकचोटि भन, तिमीले मुखले भन, बाबाले काम गर्नु भएको छ। हाम्रो त मकै पनि सकेको छैन अझै, पोलेर खाने मकै छ है, तपाईँहरूको त सकिएको छ होइन छोरो? हाम्रो त अझै काँचै छ है, खानै छ अझै। हजुर
आउनुभयो।
हजुर जेठो हुन्छ जेठो।
सबै
कोही कोही मासु खाने भनेर एकदमै खुसी भएको अवस्था। आज दशैं हो,
कोही कोही आज सुत्दै सुतेनन्, भोलि कहिले भोलि आएर मासु खाने भने
म त सुतेको होम के हो,
होला।
म त सुत्या हो। आजको दशैंको मासु यही होला पक्कै। च्या के यस्तो पनि। भित्रको काम दमादम चलिरहेको छ, बाहिरको पनि उस्तै दमादम चलिरहेको छ। अनि आज सबको मन एकदमै खुसी छ, किनकि मासु खान पाउनेछन् सबले। उहाँहरूको मुस्कानबाट तपाईँहरूले चिन्न सक्नुहुन्छ कि के कस्तो खुसी हुनुहुन्छ र के गर्दै हुनुहुन्छ भनेर। अनि म त रातभरि सुतिनँ। अनि हाम्रो जमरा कस्तो राम्रो जमरा है, सडाइ सड। अब यहाँ पूजा सुरु हुन्छ, हेर्दै गरौँला ल। हाम्रो दसैँको दिन हाम्रो चाहिँ हाम्रो गाउँको सबसे हुनार खेलाडी, भलिबल खेलाडी, चेक दाँदाखेरि घोप्लाकी ढाक्ने खेलाडी उनी उहाँ हुनुहुन्छ।
हो।
हाम्रो नम्बर 1 टोडेपानी युवा क्लबको लिडर गणेश जङ रोका छेत्री।
अहिले उहाँ हुनुहुन्छ
उहाँको अरू क्विक स्पाइकको कुरै नगर्नु, क्विकसँग उसको ब्लक पनि बवाल छ, उसको हाइटले पनि म्याच दिन्छ भलिबलमा है। अनि यहाँ चलो केनलाई छु चिपाएर आजको भ्यू मस्त देखाएको छ। हजुर दादा, ढुमले के गरिदिने क्या पछि तिम्रो म पछि यसलाई नि बोला, अलि यता बोला। कति दिएको हेलो भन्, को राम्रो छ छोरी यो तिनटामा?
यसलाई धुन पडा
अँ माफी दिउँ, पानी ल्याइदिएको नि त।
भित्र के के हुन्छ सब गर्छ है।
गेम खेल्न त भरि नछाड्ने।
ल हाम्रो भलिबलको क्विक सटर आइसकेका छन्। अब हाम्रो काम तल बोका खोज्ने काम हो है।
या
तपाईँलाई थाहा छ होला कपालीको बोका खोज्ने भन्ने है, थाहा छ नि?
थाहा छ, थाहा छ, थाहा छ।
थाहा छ तपाईँलाई? थाहा छ नि? एकचोटि सिधा सिधा बिना तपाईँ है केही भन्न चाहनुहुन्छ गणेशजी तपाईँ उहाँलाई एक दुई शब्द? माच्नु माच्नु माझेर पो अहिले सट्टा फाल्ने खाना पाइला है। के भन्छ रे गणेश? यसलाई के भन्छ? जी जी ए जी भन्छ रे यसलाई चाहिँ है। गणेशले खाने यही हो सधैँ, उसको दबाई, गणेशको दबाई नै यही हो गाइस। गाइस चाहिँ यही हो साथीभाइहरू है।
कारण बगाले पानी खिची खिच्छ होइन खोइ पनि हुन्छ
हेर्न पहिला
हाम्रो गाउँको गन्ना ड्याब्स कति वर्ष भइसक्यो? 17 वर्षको केटो। यत्रो छ। कति वर्ष भइसक्यो अहिले भन्दा? कति?
अहिले 14।
14 वर्षको केटो।
कस्तो मैले रिसेको पनि तिमीले त उनीहरूको डब्बामा भनेर
हेलो भन्ने तेरो नाम भन्दैन ल, के हो तेरो नाम पुरा भन्न
गुम्जालको खरायो खरायो
भन्न।
के भन्नु भन्नु?
My name is भने भन्। अहिले पिटाइन्छ फेरि। अरे हो यहाँ ल भन्,
भर्खर 18मा लाग्यो भन्।
My name is, मेरो नाम गणेश रोका
मेरो नाम के हो? रोका के हो?
छेत्री क्या।
अनि तेरो घर कहाँ हो?
मेरो घर चाहिँ गुम्जाल हो।
तेरो राम्रो बोल्न भन्न।
के भन्ने
तेरो बाजेको नाम के हो?
बाजेको नाम
माथि गणेश लगाएको छ मोबाइल गणेश।
माधव घरको आइपुगेन नि त सामान। ढिलो गऱ्यो यार माधव घरले।
हाम्रो यो
पनि हो।
तल एउटा टक्र ल्याइदिएर टिमुर टिपेर ल्याइदिएर दुर्गामुनि दास
खै चोरी खाम मैले नि ल्यायो। आगा र खै यता र आगा ल।
सकिएको भन्दा चाहिँ
एउटा खाम मैले होइन रे, तिमीले त्यहाँ हो नि, तिमीले आफै खाऊ है भने हो नि।
पछि आफूले खाइदिने है भन्ने चाहिँ आफूले खाइदिने है।
तैँले खा भने होइन सही,
मैले थाहा भने भने त टप्पै किन थाहा दिने भयो त
तैँले खा भनेस् कि होइन?
अङ्कलले खाइदियो हो पड्काइदिउँला हो।
सबैले काम गरेर यस्तो मात्र गर्छन् न त उयो हल्का हात मात्र लाउँछन् बारे सबै मलाई गराउँछन् काम त, यिनीहरूले त केही गर्दैनन्। उयो काम गरेर यस्तो गर्छन्, अनि एउटा काम गरी भ्याउन्न अर्कोमा बोलाइजान्छन्।
खानु मात्रै छ, मैले भाउजूलाई दुःख दिनु मात्रै छ।
खाना मात्र छ उयो यिनीहरूले त। मेरो भाउजू र मैले मात्र दुःख पाएको छौँ, भाउजूले पनि पाउनु भएको छैन, अहिले पाउनु भएको छ दह्रो दुःख। हामीले मात्र, अरूले त उयो माथि बस्ने हल्का काम गरेर यस्तो गर्ने छैन। म गएँ टिमो टिप्न अब फेरि के को हाम्रो ओखरको बुटा ओखर झारिसकेको छौँ है।
तिन निकाल तिन टाउन एउटा परिमाण यता राख्नु, त्यो चाहिँ करिदिनु। यता माथि राख्छु माथि।
भएका अगरबत्ती खर्च
पानी चाहिँ
है फोटो टाँसेको नि त फोटो नि गएर ट्याक्कै भगवती माईको होइन र टक्क भगवती माईको हुन् टाँस्ने। यिनकै पूजा त हुन् आज पूजा यिनकै हुन्। ओहो यो टाँसो पट्टा यो त
काम चलिरहेको छ क्या। ल ठुलालाई ढोक्छ रे, सानोलाई आशीर्वाद छ रे बाबाले भनेको।
कहाँ छ?
सुन्दैनन् सबै बिजी छन्। हजुर ए ल ल
त्यही हो, त्यो सुल्टो त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
यही हो।
ल ल
यो खिल भइसकेर टङ्गाउने हो नि त।
खिल म लिएर आउँछु। हुन्छ बाबु म पछि गर्छु है।
ए दाइ खिल्छ दाइ, दाइ खिल्दैछ बाबु।
यस्तो
ऊ त अलि सोनो रामासीको माछा यस्तो त्यसले ठिकै छ, उनले त्यो खिले मात्रै होइन के
के भने हिजो बाटो
ठिक छ। कान्छो एउटा उ लिएर आइदिए त।
के अरे
खिल्दै
खिल
बस्नु सरहरू खै खै सरहरू म यो मिलाइदिइहाल्छु। व्यस्त हुनुहुन्छ डक्टर सर आउनु भएको छ यहाँ।
एकछिन हो, अहिले उठ्नुपर्छ एकछिन
एकछिन भयो नि बस्नु।
डबल गरेर डबल
डबल गराउनु
एकछिन बस्नुहुन्छ।
माथि
यिनी पनि राख्नु कहाँ है यहाँनिर दाइ म बनिदिन्छु, सिधा गरिदिन्छु।
के अरे त
एउटा काठी लेख्ने दाइ यिनी पनि बस्नुहुन्छ होइन र
यसो टक्कको लागि के
के ल्याउने अङ्कल?
यो एउटा काठीले टङ्गा मिनी पनि
छन् भने टङ्गाइहाल्ने।
यिनकी पूजा पाठ हुन्। कसो डाक्टर
सानो खालको खिला भए त
अब तिनी त्यहाँ ओत्ते कि अलि यता ल्याउनु न, थोरै यता के
उताको।
रेखी ओत्ते कि अलि अलि यता जोमरातिर हो।
यता जोमरा भई
एउटा रेखी न
एउटा ओत्ते त अहिले
हिमाल गएको त। ए हिमाल,
ओ हिमाल दाइ, हिमाल दाइ खिलेर आउनु त।
मेरो खोल्तीबाट खसेको छ यार, खोल्तीमा एउटा स्क्रू त थियो नि ट्याक्कै, त्यही भएर।
यो कम्न त यसको के हो यो के अरे यहाँ
एउटा काठ राखेको भने बनाउँदा अहिले तिखो बनाएर राख क्या।
हाम्रो घरको धार्मिक पूजा है। ल
सेतो या पेलो
खुन्टो अङ्कल, माधव भाइ, कान्छो बा, कान्छो बा, बाजे, जेठो बा, रेगम दाई।
आफू स्वयं भनेर देखिनु न।
अनि म आफै स्वयं क्यामेरा रेकर्डिस्ट
जाममा उ गर्न
खै तिम्रो भन्यो भने अब कपडा अलि
भाइ ठिकै भयो। अर्कोचोटि
मैले फर्काइदिएँ होला, पण्डित लेख्नु पर्ने
ल हुन्छ, मन्डे पो छ नि गर्नु
होइन त्यो आफ्नो
रोगबन्द हरन्त गरिदियो, बाल बालकको जगदियो परमेश्वर महाराज।
हो, त्यसरी प्रश्न भन्ने
त्यसरी भन्नुपर्छ। स्याबास, त्यो
गर्ने हुन्छ भन्ने
हो पागो भएछ नि भन्ने हुन्छ नि।
नि, त्यस्तो
म त भित्र के गरेको छ,
त्यो मनमा नै त हो कि के हो के हो भन्ने हुन्छ, भन्ने हो क्या।
मनमा आएको
के हो यो? यो तपाईँको हो है, हेर्नु मेरो बुढाको झरेछ गाइज।
हामी चाहिँ आफ्नो काममा लागेछौँ साथीहरू। अनि म चाहिँ हेर्दैछु बहिनी र कान्छालाई। अनि कति बेला पाक्ला र खाम्ला, कति बेला पोलम्ला र खाम्ला भन्ने भए यिनीहरूलाई चाहिँ। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, देवर भाउजू भएर पोलेको। अनि मेरो चाहिँ छुट्टै काम थियो, यिनीहरूको फेरि काम यही थियो क्या साथीहरू। हाम्रो चाहिँ यो बिहान 10 बजीतिरको काम हो यो। कोहीले यता के गर्यौँ, कोहीले यता के गर्यौँ। अनि बहिनी र कान्छाको पालो चाहिँ यो हो। मेरो काम छुट्टै थियो नि त, फेरि एकछिन लहेर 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 खाना आँटेको, अर्को खाना आँटिने मान्छे। लौट कान्छा अब चाहिँ सेकुवातिर लाग्दै एक्लै खाँदै पोल्दै गरेको कान्छाले।
खाऊ खाऊ, खाना जर्मे खाऊ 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 बा खाऊ।
म मात्रै हो कि तिमीहरूको लागि यहाँ पकाइदिने पट।
खाऊ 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 छोड ल। आऊ। यो के काटेको छोरी? कसले के काट्या हो? खालसी के काट्या हुन्छ के काट्या? कुखुरा कि बोका? ल भयो मलाई खै त मलाई उसाले मेरो मासु लिएन के को फेरि?
मेरो मासुले हाम्रो अब मासु खुट्टा पोलेर सक्नुभयो हाम्रो माइली भाउजूले है खानलाई। उहाँको मन भुकभुक भइरहेको होला खानलाई।
म चाहिँ यता ग्रेभी खाइदिन्छु त। वा मेरो माइत लाग्ने रे यो। वा तिम्रो माइत लाग्ने होइन कान्छा।
मेरो माइत लग्ने को छ हो? त्यही एउटा बजार छ ठिपारी, खै देखाइदिनु त
कान्छाको माइत लाग्ने यो हो रे, तर कुन माइतमा लाग्ने भन्ने कुरा हो
हजुर। लग्न है, कसले लग्छ है? को छ है? को भाग्यमानी हो त्यो? को भाग्यमानी चाहिँ हो भन्छु म।
भन न, म लगिदिएर जान्छु उता। कहाँ हो?
होइन होइन, अब को अब आफै आफै अब भन्दा हुन्छ है। नमस्कार।
यस यस,
के गरिरहेको दिदी?
मैले दसैँको मासु बनाउँदैछु।
अगाउनु भएन अझै?
हेर है,
त्यही हो, यसको कामै यो।
काम पायो बल्ल।
दाइको कपाल जुम गर्छु मस्त देखियो।
म त राम्रो देखेँ जस्तो मानेहरू म त साँच्चै
ए कहिले
नि।
बास्ना।
छोरी के पोल्याऊ? आफ्नो आफ्नै पोल्ने हो क्या?
अहिले खोजौँ कि मेरो बुढाले मासु पकाउँदै।
I'm the best cook in the house.
या बेसार छैन क्या? बेसार छैन।
अनि कुकम्यानलाई तिमीले बेसार छ छैन भनेर सोध्छौ?
ओ कपाल हेर न बहिनी, कपाल हेर न मेरो बुढाको new looks beauty parlour.
अस्ति त दुईटा चोरिकन लगिन गएको अस्ति त।
त्यो त बाहिरै थियो। हेर्नु यता, मैले आज भ्लग बनाउँदैछु। पक्नु न यहाँ, भन्नु न दसैँको दिनमा के भन्नुहुन्छ माइलालाई?
दसैँको दिनमा के भन्ने त, माइलालाई अब उसको बाउलाई नभएर अब रमाइलो भएको छैन, त्यही भन्ने हो।
अर्को साल आउनुहुन्छ।
सबै परिवार भेला भएपछि रमाइलो हुन्छ के र, सबै नभएपछि कहाँबाट रमाइलो हुन्छ र।
तिमीले केही भन माइलालाई केही भन्नु छ?
भन्नु
भन न कि भन्नु तपाईँले बुवालाई भन्नु न, माइलालाई मात्र भन्नुभयो।
होइन, त्यही त मैले भने त बाउ छोराले अब नभएर रमाइलो भएको छैन। आफूहरूले पनि भने भयो मैले, तिम्रो नभएर रमाइलो भएको छैन भने भो। जान परिवार सबै भएर पो हुने हो।
मेरो दुईटा शब्द
बरै नरुनु है।
बाउलाई नि।
अर्को साल आउनुहुन्छ।
त्यही त, अर्को साल आउने हो, सबै जान परिवार भेला आउने हो।
भयो के नरुनु, भइगयो सक्को भइगयो नरुनु।
अनि
यो त कट हुन्छ है। भयो जे हुने भयो, नरौ। अर्को साल आउनुहुन्छ माइला है, नरौ। भयो बा भयो। कहाँ छ कुन?
जाऊ गुन्डे लिएर आउँछ। के भएको जाऊ जेठी माले त उमा होला क्या, केमा बाहिर होला।
वाउ माम हेर,
गर्नु मैले चाहन्न क्या। मैले बिहा गर्ने केले पर्छ बिहे
कति वर्ष पुग्नु भयो बल्ल? कति 75 कति पुग्नुभयो?
बल्ल त 15 हो नि,
ओ कति
75 पुग्नुभयो कि कति पुग्नुभयो तपाईँ?
18 होइन र?
तपाईँ कति पुग्नुभयो अहिले?
55
55 होइन, 75 कि कति रे बाजे?
80 वर्ष पुगिसक्यो म।
80? जम्मा 80 त होइन नि, बिहे गर्नु के हुन्न?
त्यो त भइहाल्छ। त्यो मलाई 80 पनि केटीले मलाई पर्छ भने के साँच्चै भन्छु केटा हेर नाति,
होइन हो बाजे, तपाईँ ह्यान्डसम हुनुहुन्छ, पताउँछन् के बाजे?
म हिजो माथि गएको थिएँ मिलमा, त्यहाँ तिनजना केटी बसे, लाउरे कहिले आएको भन्छ। लाउरे के को लाउरे? म त लाउरे हुन्छ, लाउरे होइन म त।
हजुर।
लाउरे।
आजको भ्लग यति नै हो। अनि यसमा देखाउनु पर्ने धेरै कुराहरू छुट्यो होला, कहिले यता कहिले उता, कहिले यता कहिले उता हुँदाखेरि केही देखाउन भ्याइएन। सो गाइज, आजको भ्लगमा यति नै। अनि मेरो माइतीलाई धेरै यति धेरै सम्झेको छु। सँगै हुन नपाए पनि राम्रोसँग मनाउनु, उता पनि यता पनि राम्रोसँग छु म। अनि हाम्रो यो घरको माइला र बुवा पनि घरदेखि बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै सम्झना छ। टाढै भए पनि आफ्नो ख्याल राख्नु, खुसी हुनु, दशैं राम्रोसँग मनाउनु भन्छु र अर्को साल सँगै हुन पाइयोस्, सँगै मनाउन पाइयोस् भन्ने यति धेरै इच्छा छ, त्यो चाहिँ पुरा होस्, पुरा हुन दिनु। अर्को साल आउनु होला।